डिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला है, मन पर्यो मन पर्यो मन पर्यो।
भाग्ने चाहिँ त्यो साले बन्नु पर्ने चाहिँ हामी भाले। किन छाडी गयो मलाई दुःख पीडा सबै खनै। क्यारिकेचर पनि गर्छु अनि मैले फिल्म पनि एउटा खेलिसकेको छु। 17 वर्षको हुँदाखेरि मेरो बुवा बित्नुभयो। नराम्रो चाहिँ एउटा कुरा छ हाम्रो अमित दाईको, अनि म चाहिँ बोइजकोबाट, अनि हामी दोहोरी खेल्यौँ। दोहोरी खेल्दा खेल्दा अब शब्द यताउता भयो। अब त्यो मनिदाएको छैन कुल्टी फेर्दैछु। अब गाउँमा बस्दा त कुटो कोदालो नै हो। हे सुतौँ सानो राछिप्यो धेरै भोलि बिहान हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै भोलि बिहान हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। Thank you,
नमस्ते, साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामी नेपाल आइडलका प्रतिस्पर्धीहरूसँग कुरा गर्न गइरहेका छौँ। आज हामीसँग एकजना प्रतिस्पर्धी हुनुहुन्छ दिपराज खत्री। उहाँसँग कुरा गरौँ केही नेपाल आइडलमा रहेर केही उहाँका जीवनसँग। स्वागत छ तपाईँलाई।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
के गर्दै हुनुहुन्छ?
अहिले हामी यो नेपाल आइडलबाट बाहिर सक्दा पनि अहिले हामी स्टुडियोमा अलिकति बिजी छौँ। यो हाम्रो नयाँ गीत, हाम्रो न्यू बज्राचार्य सरले चाहिँ हामीलाई एउटा नयाँ गीत दिनुभएको छ, गिफ्ट। यो जुन गीत चाहिँ देशभक्ति गीत हो, त्यो गीतमा अहिले हामी व्यस्त छौँ।
कति दिनसम्म यहाँ बस्नुहुन्छ काठमाडौँ?
अब त काठमाडौँमै बस्ने हो है। अब गाउँतिर बसेर खासै केही प्रगति अलि हुँदैन। अब केही स्ट्रगल गर्नलाई चाहिँ अब राजधानीमै छिरेर अब केही गर्नुपर्छ। अब काठमाडौँमै अब यतै बस्ने हो।
त्यो पछिल्लो दिन, सङ्घर्षको दिन र आजको दिनलाई कसरी सम्झिनुहुन्छ?
अब पहिलाको दिनभन्दा त अहिले अब धेरै चेन्ज छ है। अब पहिला अब गाउँतिर स्थानीय प्रोग्रामहरूमा चाहिँ गीत गाइन्थ्यो भने, कन्सर्ट गरिन्थ्यो भने अहिले चाहिँ अब अलिक ठुल्ठुलो प्रोग्राममा पनि इन्भाइट छ है। अब धेरै फरक छ। अब म धेरै फरक पाइरहेको छु। अब पहिला चाहिँ अब स्थानीय भनेर चिन्थ्यो भने अहिले चाहिँ यो देशव्यापी रूपमा चाहिँ चिनाउने काम नेपाल आइडल आयोजक टिमले AP1 च्यानलले चाहिँ गर्नुभएको छ है। त्यही हो।
तपाईँले गीत सङ्गीत पनि नसिकिकन नेपाल आइडलमा प्रतिस्पर्धी हुनुभयो, कस्तो अनुभव बटुल्नुभयो यहाँबाट?
अब अनुभव त अब धेरै सिक्ने मौका पाइयो, यो नसिकेको नबुझेको कुराहरू चाहिँ सिक्ने मौका पाइयो। अब वास्तवमा भन्नुहुन्छ हाम्रो गुरुले चाहिँ के भन्नुहुन्छ भने म्युजिक चाहिँ सिक्नै पर्छ, जतिसुकै गीत गाउन जान्ने होस् तर ज्ञानको चाहिँ केही कुरा थाहा हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मेरो गुरु हुनुहुन्छ मनोजराज शिवाकोटी। अहिले हाम्रो मूर्छतना भन्ने एउटा सङ्गीत विद्यालय हाम्रो यो शङ्करदेव कलेज अगाडि अहिले हामी भर्खरै मैले क्लास जोइन अहिले गरेको। यो नेपाल आइडल आउनुभन्दा हाम्रो यो सेकेन्ड अडिसन स्टार्ट हुनुभन्दा अगाडि चाहिँ मैले एक हप्ता मात्र क्लास जोइन गरेको। अनि जे होस् राम्रै।
हेटौँडामा पहिला बस्नुहुन्थ्यो, काठमाडौँ आउनुभएको थिएन होला सायद।
काठमाडौँ त आइरहन्थेँ, म आइरहन्थेँ, तर दोहोरी साँझमा पनि मैले काम गरेँ। मैले अब जे होस् अब बाँच्न त पऱ्यो नि है, अब पेट पाल्नको लागि भए पनि अब के गर्छु भनेर म्युजिक सिक्नलाई मैले टाइम दिन सकिनँ त्यतिखेर, किनकि अब अलिकति त्यो परिस्थिति नै स्थिति नै अलिकति नाजुक थियो। अनि तर अहिले चाहिँ धेरै ब्यान्डहरूले पनि बोलाइरहनु भएको छ कि यो प्रोग्रामको लागि आइदिनु पऱ्यो, हाम्रो भोकलिस्ट बनिदिनु पऱ्यो भनेर भनिरहनु भएको छ। अहिले एकदम भ्याइरहेकै छैन।
हिजोको दिनमा हेटौँडामा बस्नुहुन्थ्यो, काठमाडौँमा आइजाइ गर्नुहुन्थ्यो। काठमाडौँमा बस्दा चाहिँ कस्तो फिल गर्नुभयो?
अब गाउँमा बस्दा त कुटो कोदालो नै हो। गाउँमा त किनभने हाम्रो कृषि क्षेत्र हो हाम्रो, अब त्यो बाध्यताले पनि गर्नुपर्ने कुरा हो, त्यो काम हो। अब काठमाडौँमा आइसके पछाडि चाहिँ अब यो म्युजिककै लाइनको साथीहरू धेरै हुनुहुन्छ, जे होस् म्युजिकमै व्यस्त। अहिले धेरै चेन्ज, एकदम रमाइलो फिल भइरहेको छ मलाई।
सङ्घर्षको कुरा र नेपाल आइडलका सङ्गीतका कुराहरू गरौँ होला। थोरै एउटा गीत गाएर सुनाइदिनु न।
औ यादहरू मनिदाएको छैन कुल्टे फेर्दैछु, सुकेको दिलमा आगो लाएर जाओ, आओ यादहरू आओ। Thank you.
अब चाहिँ हामी रमाइलो खेलप्रतितिर लागौँ होइन। नेपाल आइडलकै कन्टेस्टेन्टहरूबाट सुरु गरौँ। तपाईँलाई मनपर्ने कन्टेस्टेन्ट चाहिँ अहिले को हुनुहुन्छ टप 12बाट?
टप 12बाट सबभन्दा मनपर्ने कन्टेस्टेन्ट भनेको मेरो सुबिन दाई। सुबिन दाई अब एकदम मनपर्छ है। अब हामी रुम पार्टनर पनि हो सुबिन दाई हामी। अनि उहाँले माया पनि गर्नुहुन्छ नि, हँसाउनु पर्ने ठाउँमा हँसाउनु पर्ने हुन्छ, गाली गर्नुपर्ने ठाउँमा गाली पनि गर्नुहुन्छ है। अब गाली पनि अब फेरि आफ्नै लागि त गरेको हो। अब जे होस् मैले चाहिँ अब प्र्याक्टिस गरेर आउँदाखेरि यहाँ यो भएन गाउँदाखेरि, तिमीले चाहिँ यहाँ चाहिँ अलिकति यस्तो गाएको भए चाहिँ अझ बेस्ट हुन्थ्यो भनेर भन्नुहुन्छ कि। सबभन्दा मलाई मनपर्ने कन्टेस्टेन्ट सुबिन सिंह।
अब चाहिँ म एकजना भन्नाले कन्टेस्टेन्टहरूको नाम लिन्छु जुन टप 60बाट पनि हुन सक्नुहुन्छ, टप 12बाट पनि हुन सक्नुहुन्छ होइन। उहाँहरूको चाहिँ एउटा राम्रो कुरा एउटा नराम्रो कुरा भन्नुपर्ने हुन्छ हजुरले। कुरा गरौँ काउली बुढीको, सन्ध्या बुढा।
सन्ध्या बुढा मलाई एकदमै मनपर्ने एउटा सिङ्गर पनि हो।
हजुर।
उहाँको भोइसको टोनको म फ्यान हो है।
नराम्रो पनि नराम्रो।
अनि नराम्रो बानी त खासै चाँडै रिसाउने, चाँडै रिसाउने। अब हामी दोहोरी खेलेका थियौँ हामी सँगै होटेलमा, जुन यो नेपाल आइडलको चाहिँ हामी सेकेन्ड अडिसनपछि गोल्डन कार्ड पाएर अब थिएटर राउन्डको लागि तयारी हुँदाखेरि चाहिँ हामी जुन लन्चभन्दा 1 घन्टा अगाडि चाहिँ हामी अब त्यत्तिकै बस्नुभन्दा दोहोरी खेलौँ न त भनेर अब उहाँ चाहिँ काउली बुढी चाहिँ अब लेडिजको ग्रुपबाट हुनुहुन्थ्यो मेन, अनि म चाहिँ बोइजकोबाट।
हजुर हजुर
अनि हामी दोहोरी खेल्यौँ। दोहोरी खेल्दा खेल्दा अब शब्द यताउता भयो। अब त्यो त्यही त हो नि, अब दोहोरीमा शब्द यताउता हुन्छ, तलमाथि हुन्छ।
हजुर
दोहोरी भनेकै त्यही शब्द कुरा नै हो।
हजुर
अनि कुरा गर्दै दोहोरी खेल्दै जाँदा अब शब्द यताउता दायाँ बायाँ भयो। अब उहाँ चाहिँ मदेखि रिसाउनु भयो।
हजुर।
एकदम रिसाउने बानी चाहिँ उहाँको एकदमै नराम्रो।
उहाँ चाहिँ चाँडो रिसाउनुहुन्छ।
हजुर,
सिर्जना कार्कीको भनिदिनु।
खासै अब नराम्रो बानी त मलाई त्यति थाहा पनि भएन, हामी त्यति क्लोज पनि भएनौँ। अब त्यही लन्चको बेलामा हामी भेट हुने हो।
हजुर
अब हाम्रो लेडिजको फ्लोर चाहिँ छुट्टै, अब हाम्रो बोइजको छुट्टै छ, त्यति हामी क्लोज छैनौँ कि।
हजुर
तर राम्रो बानी चाहिँ अब नराम्रो बानी त त्यो थाहा भएन है।
हजुर
राम्रो बानी चाहिँ उसको के भने उसको पनि फेरि म फ्यान हो।
हजुर
अब क्युट पनि एकदमै क्युट होइन, एकदम राम्री, अनि गाउन पनि त्यस्तै गाउने, अनि मिलनसार पनि हुने।
हजुर हजुर।
जे होस् बोल्दाखेरि बोलीचालीमा चाहिँ त्यस्तो नराम्रो बिहेवले होइन कि अब राम्रो कि अलिक नरम नम्रता स्वभावले चाहिँ बोल्ने सबभन्दा राम्रो बानी।
अमित बरालको।
अमित दाई पनि अब हामीसँगै रुममा बस्नुहुन्छ। अब उहाँको राम्रो बानी भन्नुपर्दाखेरि चाहिँ त्यही हो। अब के भनौँ, अब सबै राम्रो छ।
हजुर
नराम्रो चाहिँ एउटा कुरा छ हाम्रो अमित दाईको। नराम्रो बानी चाहिँ हामी जुन गिटारमा गीत गाइरहेको हुन्छौँ, गिटारमा गीत गाइरहँदाखेरि चाहिँ दाई चाहिँ पुरा high pitch high pitch back vocal हानिदिने कि।
भनिदिनु पऱ्यो। हजुर हजुर।
अब हामी गाइरहेको हुन्छ नि त, अनि कता कता भुलाइदिने, हँसाइदिने, कहिले रिस उठाइदिने, नराम्रो बानी त्यो। राम्रो बानी त सबै राम्रो छ त्यस्तो।
सुबिन सिंह दाईकै भनिदिनु न नराम्रो बानी।
सुबिन दाईको त अब आफ्नो प्यारो दाई भएर होला, नराम्रो बानी त अहिलेसम्म थाहा छैन। अब सबै बोलीचालीमा सबैजना सबैसँग राम्रो स्वभावले बोल्नुहुन्छ।
हजुर हजुर
अब सानोलाई आदर गर्नुपर्ने ठाउँमा आदर गर्नुहुन्छ, ठुलोलाई सम्मान गर्नुपर्ने ठाउँमा सम्मान पनि गर्नुहुन्छ।
हजुर।
राम्रो बानी नराम्रो बानी चाहिँ मलाई त्यति थाहा भएन दाईको पनि। अब
रवि शर्माको बारेमा।
रवि दाईको पनि उहाँको पनि नराम्रो बानी चाहिँ अब अहिलेसम्म हामीसँग त राम्रैसँग बोल्नुहुन्छ है।
हजुर।
अब हामी भेटघाट भइरहन्छ बाहिर पनि। अब राम्रो बानी भने त्यही हो, अब उहाँको गाउने स्टाइल मलाई मनपर्छ है। उहाँको गाउने स्टाइल गायकी मलाई एकदम मनपर्छ। राम्रो बानी त्यो हो। नराम्रो बानी उहाँको पनि मलाई त्यति थाहा छैन।
परिवार चाहिँ कहाँ हुनुहुन्छ तपाईँको भन्नाले फ्यामिलीहरू?
र मेरो फ्यामिली उतै पालुङ मकवानपुरको उत्तरी क्षेत्रमा चाहिँ थाहा नगरपालिका भन्ने मेरो घर हो है। यहाँबाट चाहिँ जम्मा 3 घन्टामा पुगिन्छ यहाँ काठमाडौँबाट।
शिक्षालाई चाहिँ कहाँसम्म पुऱ्याउने हो तपाईँले?
मैले शिक्षालाई चाहिँ त्यति प्राथमिकता दिन सकिनँ, किनकि मेरो फ्यामिलीको कारणले गर्दा।
हजुर
अब म 18 वर्ष हुँदाखेरि, 18-17 वर्षको हुँदाखेरि मेरो बुवा बित्नुभयो। अब बुवा चाहिँ त्यो स्कुलमा चाहिँ पालेको रूपमा काम गर्नुहुन्थ्यो।
हजुर
अनि जे होस् बुवा त्यहीँ पालेको रूपमा काम गरिरहँदाखेरि चाहिँ हामीले पढ्दाखेरि चाहिँ फिस केही पनि लाग्थेन, हाम्रो पैसाहरू केही पनि लाग्थेन कि हुन्छ नि, अब जे सेवा सुविधा राम्रै थियो। अनि बुवा एक दिन अचानक बिरामी हुनुभयो। बिरामी भएपछि अनि उहाँलाई जन्डिस भएको रहेछ, काठमाडौँमा ल्यायौँ। काठमाडौँ ल्याएर अब कसै केही लागेन, अब उहाँको डेथ भयो। अनि डेथ भइसकेपछि मम्मीले पनि अब यिनीहरूले के गर्नु सक्छ र पाल्न सक्दैन यताउता त्यस्तो लाग्यो होला मनमा। मम्मी पनि अब अन्तै जानुभयो है। अनि मेरो चाहिँ दुईवटा भाइ र एउटा बहिनी। एउटा बहिनी चाहिँ हाम्रो एउटा हेटौँडामा होस्टेलमा पढ्छिन्, अनि एउटा भाइ यतै काठमाडौँतिरै, एउटा भाइ चाहिँ घरमै, मेरो फ्यामिली।
परिवारको मूल सदस्य भएर तपाईँले परिवारलाई धान्नुभयो।
मेरो भाइ बहिनीहरूको मूल अभिभावक बनेर चाहिँ मैले अहिले हेर विचार गरिरहेको छु।
यो अब सङ्गीतलाई चाहिँ निरन्तरता कसरी दिँदै हुनुहुन्छ?
अब सङ्गीतलाई निरन्तरता कसरी दिन सकिन्छ भने अब जे होस् अब भर्खर स्टार्टिङ खुड्किलो चाहिँ पार हुँदैछ है। अब गाउँतिर हुँदाखेरि त अब जे होस् सानोतिनो प्रोग्राममा गाइरहन्थ्यो भने अब अहिले चाहिँ अब अस्ट्रेलिया अनि दुबई कतारबाट चाहिँ अहिले इन्भाइट भएको छ प्रोग्रामको लागि हजुर।
आइरहेको छ।
अनि अस्ति मलाई फोन आएको थियो अस्ट्रेलियाको ग्रुपबाट, दुबई कतारबाट, मलेसियाबाट हाम्रो प्रोग्राममा आइदिनु पऱ्यो हजुरहरू भनेर भन्नुभएको छ।
हजुर हजुर।
अब पासपोर्ट बनाउने तयारीमा छु म बाहिर जानको लागि। अब चाहिँ साङ्गीतिक यात्रा अब चाहिँ एकदम रमाइलो पाराले चाहिँ स्टार्ट हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अब सङ्गीत यात्रालाई नै निरन्तरता दिनुहुन्छ। सङ्गीत बाहेक चाहिँ तपाईँलाई मनपर्ने कुनै अरू केही छ?
सङ्गीत अब जे होस् सिङ्गिङ म्युजिकलाई त अब आफ्नो ठाउँमा छँदैछ, मेन आफ्नो फोकस भनेको म्युजिकमा हो। त्यो अर्को एक्स्ट्रा चाहिँ के छ भने म एउटा कमेडी क्यारिकेचर पनि गर्छु।
क्यारिकेचर पनि गर्नुहुन्छ?
अनि मैले फिल्म पनि एउटा खेलिसकेको छु, नेपाली कथानक चलचित्र कल्चर, हाम्रै स्थानीय एउटा थाहा कला केन्द्र, एउटा हाम्रो म्युजिक टिमले चाहिँ एउटा हामीले फिल्म स्थापना गरेको छौँ।
हजुर हजुर हजुर।
यो फिल्म जुन फिल्म चाहिँ सबै मिक्स, दुःख सुख है, हाँसो खुसी सबै चाहिँ हामीले मिक्स गरेर एउटा कल्चर भन्ने फिल्म बनाएको छौँ। अनि त्यो फिल्ममा चाहिँ अब म कमेडीको रूपमा चाहिँ मुख्य पात्रमा छु। अनि त्यो गीतमा चाहिँ अनि मैले आफैले गीत कम्पोज गरेर शब्द सङ्गीत लय सबै। यो गीत चाहिँ स्पेसल्ली आमाको लागि, आमाले चाहिँ छोराछोरीलाई छाडेर बितेर गइसके पछाडिको गीत हो। आमा तिमीले छाडी गयो संसारमा एक्लो बनाई, किन छाडी गयो मलाई दुःख पीडा सबै खनाई, किन छाडी गयो मलाई दुःख पीडा सबै खनाई, किन छाडी गयो मलाई दुःख पीडा सबै खनाई, आमा तिमीले छाडी गयो संसारमा एक्लो बनाई, तिमीले पासो राखी गयो, संसारमा एक्लो बनाई, तिमीले पासो राखी गयो, अन्धकारको जीवन भयो बादलमाथि ढाकी गयो, हो अन्धकारको जीवन भयो बादलमाथि ढाकी गयो, आमा तिमीले छाडी गयो। Thank you.
निकै नै राम्रो भोइस। थोरै कमेडी गरेर सुनाइदिनु न।
हस्, म चाहिँ यो धुर्मुसज्यूको चाहिँ एउटा कपी गर्नु गइरहेको छु है। अनि के भाग्ने चाहिँ त्यो साले बन्नु पर्ने चाहिँ हामी भाले मुत्न जान्छु भन्छ नि होला छोनाले, जहिले त्यसकै कारणले पार्नु पर्छ। Thank you.
ध्रुम्स दाइकै डिट्टो भोइस निकाल्नुहुन्छ हजुरले।
आउँछ।
अरू कसको क्यारिकेचर गर्नुहुन्छ ध्रुम्स दाइ बाहेक?
अब अहिले स्वास्थ्यको अलिकति अब घाँटी अलिकति टन्सिल भइरहेको छ, जे होस् म अब धुर्मुसज्यूको अनि बले है जिग्री, जे होस् 12-15वटा चाहिँ क्यारिकेचर चाहिँ आउँछ।
हजुर।
त्यसमध्येमा बेस्ट भनेको चाहिँ मेरो धुर्मुसज्यू भइहाल्यो। अब एउटा गर्छु म हरिवंश आचार्यज्यूको, उहाँको एकदम मनपर्छ।
ओहो ओहो, यसो गरे कसो होला? ए ए ए ओहो, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला है, ए मन पर्यो मन पर्यो मन पर्यो, मलाई चाहिँ असाध्यै मन पर्यो है। है ल है त ल, ए ए ओहो ओहो।
Thank you.
यो मन पऱ्यो भन्ने वर्ड सुन्ने बित्तिकै मलाई चाहिँ एउटा प्रश्न सोध्न मन लागिहाल्यो कि तपाईँलाई प्रपोजल चाहिँ कतिको आएछ?
अब म जुन मैले चाहिँ त्यो गोल्डन कार्ड पाउने बेलामा चाहिँ त्यो जुन गोल्डन कार्ड पाइसके पछाडिको चाहिँ त्यो टिभीमा जुन सो भयो, त्यो सो भइसके पछाडि चाहिँ फ्रेन्ड रिक्वेस्ट आयो, एक्सेप्ट गर्न पनि जे होस् भ्याएको पनि छैन, मेसेज पनि रिप्लाई पनि गर्न छन्, अब जे होस् प्रपोज गर्ने धेरै छन्।
भ्याउनु भएको छैन, मेसेज पनि धेरै आएको छ, के भन्नुभएको छ उहाँहरूलाई?
अब मैले रिप्लाई नै गरेको छैन है। अब जे होस् अब हाई हेलो हुन्छ उहाँहरूले चाहिँ, अनि हेलो कोहीले चाहिँ I love you भन्नुभएको छ है, कोहीले चाहिँ I miss you भन्नुभएको छ, अनि म चाहिँ कोहीले thank you भन्छु, अनि तपाईँहरूकै मायाले गर्दाखेरि यहाँसम्म म आइपुगेँ भन्छु, अनि त्यहाँबाट खाना खानुभयो भनेर म सोध्छु कि मैले त्यही नै हो, मैले एक्सेप्ट चाहिँ छैन।
जसले तपाईँलाई सहयोग तथा प्रोग्रामहरूमा निमन्त्रणा गर्न चाहनुहुन्छ उहाँहरूले कसरी सम्पर्क गर्न सक्नुहुन्छ हजुरसँग?
अब कल पनि गर्न सक्नुहुन्छ है, अनि फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ।
हजुर।
फेसबुकमा चाहिँ Dipraj Khatri, DIP space RAZZ space Khatri, त्यसमा एड गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
अनि कल गर्न चाहनुहुन्छ भने 9869119717बाट चाहिँ
गर्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ।
अन्तिममा जसले साझा इन्टरटेनमेन्ट हेर्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म धेरै स्ट्रगल गरेर चाहिँ यहाँसम्म आइपुगेको छु है। अब गाउँबाट एकदम कुटो कोदालो गरेर अब धेरै दुःख भोगेर चाहिँ म यहाँसम्म आइपुगेको छु। अब हजुरहरूकै, अब दर्शकहरूकै, जनताहरूकै, दर्शकहरूले नै गर्दाखेरि आज यहाँसम्म आइपुगेको हो। उहाँहरूले नै मन पराइदिनु भएर त आज यो ठाउँसम्म छु म। म के भन्न चाहन्छु भने प्रोग्राम हुन्छ भने प्रोग्राममा बोलाइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।